साथीहरूलाई यहाँ सुन्न पाउँदा यति खुसी लाग्छ कि किन भन्दा मैले के भन्न खोजेँ भन्दा म न्यायालयको बारेमा धेरै टीका टिप्पणी गर्दिनँ, तर न्यायालयले कस्ता निर्णयहरू गरेका छन्, के छन् र त्योभन्दा ठुलो अदालत जनअदालत हो र त्यो जनअदालतमा चाहिँ यहाँ तपाईँहरू माझ बसेर आफ्नो कुराहरू राख्दैछु। र त्यो जनअदालत भन्दा पनि ठुलो के छ भन्दा तपाईँको ईश्वर परमात्माको अदालत छ। आज पवित्र भावनाले यो महासंग्राममा हामी भोगिएकाहरूका भोलि कुनै न कुनै दिन चाहिँ परमात्माले न्याय पनि गर्नेछन्। म मेरो कुरा सुरु गर्नलाई सर्वप्रथम पार्टीका सभापति रवि दाईलाई म आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ लेखेर ल्याउँदा धेरै कुराहरू लेखेका थिएँ, तर म छोट्याउँछु, किन भन्दा यहाँ अरू धेरैले पनि आफ्ना कुराहरू राख्न बाँकी छ र म तपाईँहरूलाई धेरै यहाँ प्रतीक्षा गराउन पनि चाहन्न। म धन्यवाद भन्नुपर्ने साथीहरूलाई भेटेरै धन्यवाद भनौँला, यहाँबाट सम्बोधन नगरौँला। म यो दुई चार दिन यहाँ चितवनमा गल्ली गल्ली घुम्दै, नाच्दै, चिया खाँदै हिँड्दै गर्दा हिजो रवि दाईसँग घर दैलो कार्यक्रममा सँगै जाँदाखेरि मलाई एउटा कुरा कस्तो महसुस भयो भन्दा, मलाई रवि दाई कहाँ जन्मियो, को के, नागरिक गैर नागरिक के पनि थाहा छैन मलाई। तर मलाई एउटा कुरा थाहा छ, यिनी चितवनका छोरा रहेछन्, यिनी नेपालका छोरा रहेछन्। हिजो यिनीसँग हिँड्दै जाँदाखेरि यिनले जति फुल मेरो विचारमा हिजो बिहान पशुपतिनाथले मात्र पाएका थिए होला। यिनीसँग हिँड्दै जान सानो बच्चाले पनि रवि दाई I love you भन्दा रहेछन्। अनि त्यसपछि आएर मैले दाईलाई भने, के हो दाई, तपाईँ त राष्ट्रिय दाई भइसकेछ भनेर भने। अनि हिजो त्यो सद्भाव, त्यो माया, त्यो आमाहरूको आँसु देख्दा मेरो बाबु मेरो राजा भनेर गर्दाखेरि मलाई कस्तो फिलिङ भयो भन्दा, यो पहिला सल्काएका डढेलो, यो रातो रङले लाल रङ गरेको देशलाई रवि लामिछानेले निलो मलम लाएर निलो क्रान्ति सुरु गरेको छ। अब यो निलो क्रान्ति अगाडि नै बढ्छ, यसलाई रोक्न सक्दैन। नेपालकै झन्डाको किनार पनि निलो रङ नभइकन कहाँ राम्रो देखिएको छ र। म यही मञ्चबाट हाम्रा बाराका र तनहुँका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नबिग्नुहोस्। यो पालि यो तिनवटा क्षेत्रको भोट बिकाउ छैन भन्ने सन्देश दिनुपर्छ। यो पालि संख्याको हिसाबमा 3 जना मात्र सांसद होला सोचेको 275 जनामा, तर महत्त्वको हिसाबले आगामी पुस्ताको भविष्य निर्धारण गर्ने उपनिर्वाचन हो यो। म के निवेदन गर्न चाहन्छु भन्दा, हाम्रो प्रतिस्पर्धा कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा कुनै व्यक्तिसँग पनि होइन, हाम्रो प्रतिस्पर्धा देशको व्यथितिसँग हो, हाम्रो प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग हो, हाम्रो प्रतिस्पर्धा बाकेशमा नेपाली फर्किन नपरोस् भन्ने कुरासँग हो। म के निवेदन गर्न चाहन्छु भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टी आलोचनाको राजनीतिमा विश्वास गर्दैन, प्रतिक्रियाको राजनीतिमा विश्वास गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावनाहरूको राजनीतिमा विश्वास गर्छ। नेपाललाई 21औं शताब्दीमा विश्व सामु चिनाउन सक्ने सामर्थ्य राख्ने सम्भावनाहरूमा विश्वास गर्छ। एउटा कुरा भन्नै मन लाग्यो आज, 30औं वर्षदेखिको राजनीतिक दलले, 70औं वर्ष अगाडि स्थापना भएका पार्टीले एकजना मान्छे आउँदाखेरि हल्लियो, कति कमजोर राजनीति रहेछ। आज एकजना रविले सुरु गरेको अभियान देशभरि फैलेर हामी 20 जना संसदमा छ। 84सम्म मेरो मित्र हरि ढकालले भन्नुभयो जस्तो उहाँहरू सुत्न सक्दैन, सुते पनि घन्टी मात्र बजिरहेको छ होला। गत चुनावमा म त हेर्नु सांस्कृतिक क्षेत्रको मान्छे, क्षेत्र नम्बर 8 जात्रा पर्व हुने ठाउँ, चुनावमा जाँदाखेरि घन्टी बजाउँदै जान्थे, यो चुनावमा जहाँ गयो त्यहीँ घन्टी बज्न थालेको छ। अन्तमा हाम्रो ठुलो ऊर्जा शक्ति भनेको तपाईँहरूकै आशा र आशीर्वाद हो। आज माता तीर्थको दिन, म सानै उमेरमा मैले आमा गुमाएको मान्छे हो म, त्यसले गर्दा त्यसपछि मलाई आजको दिन मैले धेरै केही पनि भन्नु छैन, किन म सबैमा आफ्नो आमा नै देख्न थाल्छु। यहाँ भएको होस्, नेपालभरिको होस्, नेपालै मेरो आमा भएपछि मैले मुख हेर्नै पर्दैन। यसरी आँखा खोल्यो भने नेपालै त हो। म तपाईँहरूलाई के कुरा राख्न चाहन्छु भन्दा, नियत ठिक छैन भए जस्तो सुकै नीति ल्याए पनि देश बन्दैन।
सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने फोहोर छ भनेर सोध्छ अरे क्या। सो त्यसले गर्दा हामीलाई वाद प्रतिवाद होइन, यो के के भनेको कुरा थाहा छैन। हाम्रो नेपालवाद हो, नारायणी सफा हुनु पर्यो, चितवनको प्राकृतिक सम्पदा बच्नु पर्यो, देशको सांस्कृतिक सम्पदा बच्नु पर्यो, त्यही हो हाम्रो वाद। यही कुराहरू निवेदन गरेर आज अन्तमा आजबाट मौन अवधि सुरु हुँदैछ, तीनटा नारा लाउन चाहन्छु। चितवन